प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यहाँहरूको बीचमा येशू ख्रीष्टको जन्मको विषयमा मैले लिएर आएको छु, जसमा नम्बर अनुसार मैले लिएर आएको छु। अनि यसमा चाहिँ हामीलाई अध्ययन गर्नमा अनि मनन गर्नमा अनि बुझ्नमा चाहिँ हामीलाई मद्दत मिल्नेछ। हामीले मत्तीको पुस्तकमा मात्रै येशू ख्रीष्टको जन्मको विषयमा हामीले सरर हेर्दै गयो भने त्यहाँ अलिकति ग्यापहरू भेट्न सक्छौँ, किनकि मत्तीले नलेखेको कुराहरू लुकाले लेखिएको छ। यस कारणले गर्दाखेरि मैले नम्बर अनुसार राखेको छु। अनि मत्तीको पुस्तकको नम्बर 1 मा हामीले एउटालाई पढ्न सक्छौँ भने त्यसपछि लुकामा गएर हामीले त्यही अनुसार नम्बर 2 मा हामीले पढ्यौँ भने चाहिँ त्यहाँ भएको घटनाहरूलाई सरर हामीले बुझ्न सक्छौँ। अनि मत्तीले चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा चाहिँ मत्तीको पुस्तकमा हामी 1 अध्यायको 18 देखि 25 सम्म हामीले हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टको जन्म को विषयमा हामीले पाउँछौँ।
त्यसपछि नम्बर 2 मा
अनि लुका 2 अध्यायको 1 देखि 7 मा हामीले हेऱ्यौँ भने पनि त्यहाँ पनि येशू ख्रीष्टको जन्मको विषयमा हामी पाउँदछौँ। साथसाथै त्यस समयमा कैसर अगस्टले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरेको कुराहरू पनि हामी त्यहाँ पाउँछौँ। र त्यसपछि हामीले फेरि लुकाकै 2 अध्याय 8 देखि 20 सम्म हामीले हेऱ्यौँ भने गोठालाहरू र स्वर्गदूतहरूको विषयमा हामी पाउँछौँ। त्यसपछि अनि हामीले नम्बर 3 मा हामीले हेर्ने हो भने मत्ती 2 अध्यायको 1 देखि 12 मा चाहिँ त्यहाँ चाहिँ त्यसपछि चाहिँ ज्योतिषीहरूको भेटघाट। अनि मत्ती 2 अध्यायको 13 देखि 23 सम्म हामीले हेऱ्यौँ भने त्यसपछि चाहिँ मिश्र गमन, मिश्रमा चाहिँ भाग्नु परेको थियो। र अन्तिम 4 लुका 2 अध्यायको 21 देखि 28 सम्म त्यहाँ चाहिँ मन्दिरमा येशूको अर्पण। अनि फेरि हामीले लुका 2 अध्यायकै 29 देखि 40 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ सिमियोनको स्तुति गान र आसेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी, उहाँहरूको विषयमा हामी पाउँछौँ।